जो तीनटा प्रार्थना आज यो सुनेर तपाईँको जीवन परिवर्तन हुनेछ। र विशेष प्रार्थना भनेको परमेश्वरसँगको बातचित हो। अनि धेरैचोटि परमेश्वरसँग बातचित तपाईँले नगरोस् भनेर शैतानले थुप्रो रणनीतिहरू अपनाइराखेको हुन्छ। उसले विभिन्न कुराहरूमा तपाईँलाई अल्झाइराखेको हुन्छ अनि ताकि तपाईँले परमेश्वरको आवाज, परमेश्वरसँग बातचित गर्नु भएन भने तपाईँ कमजोर हुनुहुन्छ भने उसलाई थाहा छ। यसकारण प्रभु येशूले एउटा कुरा भन्नुभयो, प्रार्थना गर, परीक्षामा नपर। धेरैचोटि तपाईँलाई जब तपाईँ प्रार्थना गर्नु हुँदैन अनि शैतानले धेरैचोटि तपाईँलाई परीक्षामा पारिराखेको हुन्छ। आज हामी तीनटा प्रार्थना, एकदमै महत्त्वपूर्ण प्रार्थनालाई हामी हेर्न गइरहेको छौँ। एउटा प्रार्थना हो मध्यरातको प्रार्थना। मध्यरातको प्रार्थना एकदमै महत्त्वपूर्ण छ। अनि भजन सङ्ग्रह जब तपाईँले 119 को 62 पदमा जब हेर्नुहुन्छ भने यहाँनिर के पाउनुहुन्छ भने, तपाईँका धार्मिक नियमहरूका खातिर मध्यरातमा तपाईँमा धन्यवाद चढाउन उठ्छु। यहाँनिर दाउदले भन्दैछन् कि तपाईँको धार्मिक नियमको खातिर मध्यरातमा तपाईँलाई धन्यवाद चढाउन म उठ्छु भनेर चाहिँ यसरी भनेको छ। प्रभु येशूलाई नि मध्यरातमा नै पक्राउ गर्यो। शैतानको ठुलो योजना भनेको मध्यरातमा हुन्छ। याद गर्नुहोस् है, मध्यरातमा नै प्रभु येशूलाई यहाँनिर पक्राउ, यसको मतलब मध्यरातमा नै शैतानले बिउ रोपेको कुराहरू पनि तपाईँले पाउनुहुन्छ। जब मत्ती 13 को 27 र 28 पदमा हेर्नुभयो भने मध्यरातमा नै शैतानले आफ्नो सामा रोपेको छ। यसकारण तपाईँले मध्यरातमा जब परमेश्वरमा घुँडा टेक्नुहुन्छ, निश्चय नै तपाईँको जीवन परमेश्वरले सोचे जस्तो अनि तपाईँको अद्भुत जीवन हुँदै गइराखेको तपाईँले भेटाउनुहुन्छ। तपाईँको जीवन असाधारण हुँदै गइराखेको तपाईँले भेटाउनुहुन्छ। 2 नम्बर, उज्यालो हुनुभन्दा पहिला। याद गर्नुहोस् है, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर चाहिँ येशूले बाहिर एकान्त ठाउँमा गएर प्रार्थना गरेको कुराहरू तपाईँले पाउनुहुन्छ। जब मर्कुस 1 को 35 पदमा हेर्नुभयो भने त्यहाँनिर प्रभु येशूले एकान्तमा बिहान उज्यालो हुनुभन्दा केही समय अगाडि नै प्रभु येशू परमेश्वरको उपस्थितिमा गएको कुरा तपाईँले पाउनुहुन्छ। र तपाईँ पनि जब उज्यालो हुनुभन्दा केही समय अगाडि नै जब परमेश्वरको उपस्थितिमा जानुहुन्छ भने नि परमेश्वरले तपाईँको जीवनमा अद्भुत रीतिले काम गर्नुहुन्छ। तपाईँलाई थाहा छ, भजन सङ्ग्रह 5:3 भन्छ, हे परमप्रभु बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ। याद गर्नुहोस् है, यहाँनिर के लेखेको छ भने बिहानै सबेरै तपाईँले मेरो स्वर सुन्नुहुन्छ। के तपाईँ आज तयारी हुनुहुन्छ आफ्नो आवाजलाई परमेश्वर कहाँ बिहानै सबेरै पुर्याउनको लागि तपाईँ तयारी हुनुहुन्छ? तपाईँको सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्छु र आशामा पर्खिन्छु। जब तपाईँ आशामा पर्खिँदै हुनुहुन्छ भने तपाईँ बिहान सबेरै तपाईँ उठेर परमेश्वरलाई धन्यवाद दिनुहोस्, परमेश्वरलाई तपाईँ प्रार्थना गर्नुहोस्। निश्चय नै तपाईँको जीवन अद्भुत रीतिले अगाडि बढ्नेछ। तपाईँले चाहेको भन्दा अद्भुत रीतिले अगाडि बढ्नेछ। तपाईँले सोचेको भन्दा अद्भुत रीतिले अगाडि बढ्नेछ। 3 नम्बर, निरन्तर प्रार्थना। अब यो निरन्तर प्रार्थना भनेको के हो त? पहिलो थेसलोनिकी 5:17 भन्छ निरन्तर प्रार्थना गरिरह। अब निरन्तर प्रार्थना भन्न बित्तिकै फेरि हामीले ढोका थुनेर 24 घन्टा निरन्तर प्रार्थना गर्न त पक्कै पनि सक्दैन। निरन्तर प्रार्थना भनेको तपाईँ खाना बनाउँदाखेरि पनि प्रभुलाई धन्यवाद दिन सक्नुहुन्छ। तपाईँ खाना बनाउँदाखेरि प्रभुलाई धन्यवाद दिन सक्नुहुन्छ। तपाईँ कुनै काम गर्दै गर्दाखेरि अथवा तपाईँ विभिन्न परिस्थितिमा तपाईँले परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ। निरन्तर प्रार्थना। तपाईँलाई थाहा छ, जब तपाईँले दोस्रो थेसलोनिकी 1:11 हेर्नुभयो भने, यस हेतुले हामी तिमीहरू सबैका निम्ति निरन्तर प्रार्थना पनि गर्छौँ कि हाम्रा परमेश्वरले तिमीहरूलाई आफ्नो बोलावटको योग्य बनाउन् र हरेक असल उद्देश्य र विश्वासको कामलाई उहाँको शक्तिद्वारा पूर्ण गरिदिउन्। जब तपाईँ निरन्तर प्रार्थना गर्नुहुन्छ, जब एकअर्काको लागि गर्नुहुन्छ, जब आफ्नो लागि जब तपाईँ निरन्तर प्रार्थना गर्नुहुन्छ नि, तपाईँले अद्भुत कुराहरू तपाईँले पाउनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु कि यो समय जब तपाईँ निरन्तर प्रार्थना गर्नुहुन्छ, जब परमेश्वरसँग तपाईँलाई थाहा छ, यहाँनिर यशायाह 55:6 भन्छ, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा उहाँलाई भेट। जबसम्म तपाईँ पाउन सक्नुभएको छैन परमेश्वरलाई खोज्नुहोस्। जबसम्म तपाईँको उत्तर आएको छैन तबसम्म तपाईँ प्रार्थना गर्नुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्। निरन्तर प्रार्थना भनेको ढोका थुनेर पुरा भित्र गुम्सेर चाहिँ प्रार्थना भित्र गुम्सेर मात्रै प्रार्थना गर्ने भनेको होइन। तपाईँ निरन्तर बाटोमा हिँड्दाखेरि प्रभुलाई धन्यवाद दिनुहोस्। तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहोस्, निरन्तर बाटोमा हिँड्दाखेरि तपाईँ मनमा नै प्रार्थना गर्नुहोस्, सानो सानो कुरामा प्रभुलाई धन्यवाद दिनुहोस्। किनकि परमेश्वर चाहनुहुन्छ कि तपाईँले निरन्तर प्रार्थना गरेको। जब तपाईँ निरन्तर प्रार्थना गर्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई निरन्तर प्रत्येक समय तपाईँलाई प्रत्युत्तर दिइराख्नु भएको हुन्छ। म तपाईँलाई यही उत्साह दिन चाहन्छु। अन्तिममा म तपाईँलाई भन्न चाहन्छु कि यदि साँच्चै नै यो जुन प्रार्थना कति बेला गर्ने अनि कुन प्रार्थनाले तपाईँको जीवनलाई परिवर्तन गर्न सक्छ भन्ने विषय यदि साँच्चै नै तपाईँको हृदयमा लाग्दैछ भने, तपाईँको हृदयमा यो प्रार्थनाले काम गर्दैछ भने आजदेखि तपाईँले यो प्रार्थनालाई सुरु गर्नुहोस् आफ्नो जीवनमा। परमेश्वरले तपाईँले नसोचेको तपाईँको जीवनमा काम गर्नुहुनेछ। प्रभुले तपाईँलाई प्रशस्त आशिष दियोन् र आउँदो भिडियो हामीले अपलोड नगरुन्जेलसम्म हामीसँग जोडिनु होला। परमेश्वरले प्रशस्त आशिष दियोन्। God bless you.